अनि म्याम, बाहिर जाने भन्दै हुनुहुन्थ्यो नि, के भइरहेछ?
अँ अनिसजी, म आधी घन्टापछि निस्किन्छु।
हेत्तेरिकामा त्यस्तो भने होइन कि अस्ट्रेलिया जाने कुरा के भइरहेछ भने?
त्यही त अनिसजी, केटी मान्छे भए पनि अरूमा के डिपेन्ड हुनु भनेर अस्ट्रेलिया जानु खोजेको, त्यसको लागि पनि डिपेन्डेन्टमा लाने मान्छे खोजिरहेको छु के।
यता डिपेन्डेन्ट, यता इन्डिपेन्डेन्ट, तपाईँ पनि मजाक गर्नुहुन्छ यार।
भाइ, भेराइटी भेराइटीको लुगा किन्नुपर्ने छ, अलिक छिटो गर्नु है।
तेरिका चिन्ता नगर न, यहाँ सबै भेराइटीको लुगा पाइन्छ कि।
मलाई पनि किनिदिनु ल।
एक जोर मोजा पक्का भाइ। ल एक्सक्युज मी। अरे त
म्याम, कस्टमर।
तपाईँ
म्याम, चिन्नुभयो तपाईँले?
कस्तो चिने भाइ? He's my ex.
A, सिजमै आएको होला के सर?
ए भाइ, मेरो इङ्ग्लिसमा ध्यान नदियो भने आफ्नो काममा ध्यान दियो। म चाहिँ अब सपिङ गर्न आएको, लुगा देखाउ त भाइ। ए भाइ जाउँ न, के अरे?
दाइ सी होला नि, ही चाहिँ किन भन्नुभयो?
ए भाइ राम्रोसँग हेर न, केटा केटा देख्दैन।
मुर्दार। हेलो सर, डिपेन्डेन्टमा लाने केटा भेटेन र जसरी भए पनि खोज्नु पर्यो के।
ल सर, तपाईँहरूलाई कस्तो खालको कपडा चाहियो?
ए भाइ मलाई चाहिँ हिउँ पर्दा पनि धान्ने खालको, माइनसमा पनि धान्ने खालको ज्याकेट चाहियो।
ल
ब्रेकअप भएपछि पागल भयो क्या हो, यस्तो गरम महिनामा पनि जाडोको ज्याकेट मागिरहेछ बिचरा।
आउनुहोस्, म देखाउँछु। यो चाहिँ -35सम्म धान्छ सर। ल ए मजाले।
हो ल, यो सुहाउँछ जस्तो छ भाइ। मलाई अब हुडी चाहियो।
के हुडी चाहियो सर?
छैन त बुढी चाहियो भने छैन होला, हुडी भयो नि त।
ल सर, दामी हुडी।
दामी रहेछ भाइ ल, एउटा ल।
सर, दुई चारवटा हाल्नु न, फेरि फेरि लाउनुहुन्छ नि।
ए भाइ हामी अरूले जस्तो हप्तै बेची केटा फेरि जस्तो हुडी फेर्दैनौँ कि भाइ। एउटा भाइ इनफ हो, forever is the green हो हाम्रो त भाइ। ल अरू देखाउँ।
ल सर, तपाईँलाई अरू के के चाहियो भन्नु न।
ए भाइ यसो गरौँ न, यो स्टोर धेरै ठुलो छ, मलाई थकाइ लाग्यो यार।
तपाईँले थकाइ लाग्यो बस्नु, हामीसँग कन्ट्री वाइज चेक लिस्ट छ, म दिन्छु नि, छान्नु है सर।
स्टोर चाहिँ लास्ट।
ल त गाइज, यस्तो यस्तो भिडियो हेर्नको लागि मेरो च्यानललाई पनि ट्याक्क सब्सक्राइब गरिदिनु होला र के कस्तो छ कमेन्ट पनि ठोकिदिनु होला है त, गुटुङ टुङ। अरू के भिडियो लिएर आउनु पर्ने हो म लिएर आउँछु, तपाईँ कमेन्ट मात्रै ठोक्ने होला होइन, हल्का रमाइलो।